स्वास्थ्यकर्मी र जुन चिकित्सा सेवा लिने जनताहरूको बीचको दूरीलाई कम गर्ने आधारहरू खोजेर त्यही हिसाबमा काम गर्ने साथ काम गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिँदैछु। र यसमा हामी साथीहरू मिलेरै जान्छौँ र मेडिकल फ्र्याटर्निटीमा गरेको योगदानको आधारमा पक्कै पनि साथीहरूले माया गर्नुहुनेछ भन्ने विश्वास छ र त्यही विश्वासको आधारमा मैले उम्मेदवारी दिएको छु, दिँदैछु। चिकित्सकको अनि जब क्रिएसनका कुराहरू छन्। अब ट्रिपल एस भन्छौँ हामीले, स्यालेरी, सेक्युरिटी र सब स्पेसलिटीका कुराहरू। अहिले जब क्रिएट भइरहेको अवस्था छैन, साथीहरू चाहिँ प्राइभेटमै काम गर्नुपर्ने अथवा जबलेस हुनुपर्ने अवस्था छ। त्यही हुनाले जबको लागि चाहिँ दरबन्दी खोल्ने कुराहरू जस्तो हाम्रो बिचमा पनि कुरा भएर अघिल्लो स्वास्थ्य मन्त्रीजी हुँदाखेरि 2100 प्रत्येक वर्ष 2100 दरबन्दी खोल्ने चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको र यसरी थप्दै जाने भन्ने कुराहरू पनि चिकित्सककै पहलमा भएको र त्यसलाई पनि कसरी हुन्छ अगाडि बढाउने र चिकित्सकहरू देशमा बसेर काम गर्न सक्ने वातावरणको चाहिँ सुनिश्चितता गर्ने नै जस्तो मूल चाहिँ मेरो काम हुनेछ। यो टिमवर्क हो र साथीहरूसितै मिलेर चिकित्सकका जुन समस्याहरू साथीहरूसितै मिलेर चाहिँ त्यसलाई निराकरण गर्दै अब यो गुट त्यो गुट नभनिकन सम्पूर्ण साथीहरूसित मिलेर अगाडि बढ्ने प्रण गर्दै सम्पूर्ण साथीहरू, चिकित्सक साथीहरू, अग्रजहरू सबैलाई चाहिँ मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। कन्ज्युमर एक्टका कुराहरू छन्, त्यसलाई जस्तो न्यायिक हिसाबले समाधान गर्नुपर्ने हुन्छ, न कि अब चिकित्सकहरूलाई जे गरे पनि छुट भन्ने खालको नै होइन। एनएमएले र काउन्सिलले त्यो बोलेको पनि छैन। र जस्तो छानबिनका कुराहरू र केही हुँदै गर्दाखेरि पनि त्यसका आधारहरू हुन्छन्, जुन अपरेसन गर्दै गर्दा, उपचार गर्दै गर्दा क्षतिपूर्ति दिने पनि त आधारहरू क्रिएट गर्नुपर्ने हुन्छ। त्यही हुनाले चिकित्सक पेसालाई नै धराशायी गर्ने गरी राज्यले अगाडि जानु हुँदैन भन्ने हाम्रो कुराहरू छ। र यी सबै कुरामा बसेर अब साथीहरूसित र सम्बन्धित निकायहरूसित बसेर यसलाई चाहिँ अब एउटा सल्युसनमा जानुपर्छ र त्यसको लागि हामी चाहिँ पहल गर्छौँ। चिकित्सक स्वास्थ्यकर्मी बिचको हार्मोनीका कुराहरू छन्, बिरामीसितका चाहिँ हार्मोनीका कुराहरू छन्, रिलेसनका कुराहरू छन्, प्राइभेट इन्स्टिट्युटमा साथीहरूले काम गर्दै गरेका पीडाहरूका कुराहरू छन्। यी सबैलाई हामी बसेर समेटेर कसरी जाने भन्ने हिसाबमा सरसल्लाहमै अगाडि बढ्छौँ र त्यसको लागि साथीहरूलाई चाहिँ ढुक्काउन नै म अनुरोध गर्दछु। स्वास्थ्य क्षेत्रमै हकहितकै लागि लडेको हुनाले साथीहरूले चाहिँ पक्कै पनि मलाई चाहिँ विश्वास गर्नुहुनेछ यसपालि भन्नेहरू नै मेरो चाहिँ आधारहरू। र आगामी एनएमएलाई चिकित्सक मैत्री र एकाडेमिक्सहरूमा, जर्नलको एउटा क्षेत्रमा र यङ जेनेरेसनहरूलाई कसरी समेट्ने भन्ने कुराहरूमा प्लान गरेर हामी अगाडि बढ्छौँ। नेपाल चिकित्सक सङ्घमा विगत 9-10 वर्षदेखि प्रत्यक्ष रूपमा म टिममै रहेर काम गरिरहेको छु र सदस्यदेखि महासचिव हुँदै अहिले सिनियर भिपीको रूपमा म चिकित्सक सङ्घभित्रै बसेर काम गरिरहेको अवस्था छ। र महासचिव हुँदा, सदस्य हुँदाखेरि जुन हामीले काम गऱ्यौँ, अब महासचिव हुँदा लोचन डाक्टर साहब अध्यक्ष हुनुहुन्थ्यो, हामीले त्यतिखेर सुरु गरेका कामहरू पनि अब त्यसको कन्टिन्युटी पनि अहिले आवश्यक छ। जस्तै अब मेडिकल म्युजियमका कुराहरू हुन्छ होइन, जस्तो एकाडेमिक्सका कुराहरू छन् र जर्नललाई स्थानीय लेभलसम्म जस्तो प्रत्येक डक्टरको पहुँचमा पुर्याउनु पर्ने कुराहरू छन्, देखि लिएर डिजिटलाइजेसन गर्नुपर्ने कुराहरू र विगतमा देखिएका जस्तो हाम्रै हुँदाखेरि मै महासचिव हुँदा हामीले चाहिँ नन बेलेबल अफेन्स भन्ने जुन हामीले लिएर आयौँ, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था सम्बन्धी सुरक्षा सम्बन्धी ऐन हामीहरूकै पालामा आएको र यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू, जनतामा अवेर गर्ने कुराहरू र साथसाथै चिकित्सकहरूको बिचमा संस्था चाहिँ चिकित्सकको हकहितको लागि लड्छ है भन्ने कुराको चाहिँ अनरसिप चाहिँ उहाँलाई दिलाउनु पर्ने कुराहरू पनि बाँकी छन्। र साथसाथै कम्युनिकेसन, जस्तो हामीहरूले त्यतिखेर सुरु गरेका थियौँ पत्रकार साथीहरूसित कम्युनिकेसन सम्बन्धी हामीले चाहिँ एउटा प्रोजेक्टै बनाएर अगाडि जाने प्लान गरिरहेका थियौँ।
त्यो स्टार्ट भयो, त्यो कन्टिन्युटी हुन पाएको छैन। ती कुराहरू र साथसाथै डक्टरले पेसेन्टसित गर्ने कम्युनिकेसनमा जुन हामीले कम टाइम दिइरहेका छौँ त्यसले गर्दा पनि समस्या आइरहेको भन्ने आइरहेको छ। त्यो कुरालाई, त्यो ग्यापलाई कसरी सम्बोधन गर्ने भन्ने यी सबै कुराहरू स्वास्थ्यकर्मी र जुन चिकित्सा सेवा लिने जनताहरूको बिचको दूरीलाई कम गर्ने आधारहरू खोजेर त्यही हिसाबमा काम गर्ने साथ काम गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिँदैछु। र यसमा हामी साथीहरू मिलेरै जान्छौँ। मिल्न चाहिँ टाइम लाग्ने भएको हुनाले सुरुमै आफ्नो हिसाबले उम्मेदवारी घोषणा नगरेको हो र अहिले पक्कै पनि साथीहरूले चाहिँ दाबी राख्नु स्वाभाविकै हो। सबै साथीहरूको साथ सहयोगले म नै चाहिँ म चिकित्सक सङ्घको जुन साथीहरूको तर्फबाट चाहिँ म उम्मेदवारी हुन्छु भन्ने आशा छ र म हुन्छु नै। विगत 30 वर्षदेखि टिचिङमा पढ्दाखेरिदेखि लिएर एमबिबिएस गर्दाखेरिदेखि आजसम्म जुन साथीहरूलाई गरेको सहयोग र टिममा बसेर काम गरेको र मेडिकल फ्याटर्निटीमा गरेको योगदानको आधारमा पक्कै पनि साथीहरूले माया गर्नुहुनेछ भन्ने विश्वास छ र त्यही विश्वासको आधारमा मैले उम्मेदवारी दिएको छु, दिँदैछु। मलाई विश्वास गर्नुभयो भने उहाँहरूको विश्वासलाई मैले कहिल्यै पनि तल जाने, हामीले विश्वास गऱ्यौँ यसले यसो गरौँ भन्ने खालको नेगेटिभ र चाहिँ विश्वासमाथि उहाँको विश्वासलाई मैले अझ माथि उच्च ठाउँमा पुर्याउने छु आफ्नो कामले गर्दा। र यो टिमवर्क हो र साथीहरूसितै मिलेर चिकित्सकका जुन समस्याहरू साथीहरूसितै मिलेर चाहिँ त्यसलाई निराकरण गर्दै अब यो गुट त्यो गुट नभनिकन सम्पूर्ण साथीहरूसित मिलेर अगाडि बढ्ने प्रण गर्दै सम्पूर्ण साथीहरू, चिकित्सक साथीहरू, अग्रजहरू सबैलाई चाहिँ मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। आजसम्म गर्नुभएको मायाको आधारले मैले चाहिँ उम्मेदवारी दिएको छु र तिनै आधारहरू नै मेरा चाहिँ जित्ने आधारहरू हुन् जस्तो लाग्छ। र टिम हो, अब एउटा सिस्टममा जानुपर्ने हुन्छ। साथीहरू पनि उठ्नुभएको छ, उहाँहरूले पनि पक्कै पनि उहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने आशा लिएको छु। चिकित्सक सङ्घले ल्याउँदै गर्दै आएका एजेन्डाहरू छँदैछन्, जस्तो हाम्रो अहिले बिचमा आएका कन्ज्युमर एक्टका कुराहरू छन्, त्यसलाई जस्तो न्यायिक हिसाबले समाधान गर्नुपर्ने हुन्छ, न कि अब चिकित्सकहरू जेलाई जे गरे पनि छुट भन्ने खालको नै होइन। एनएमएले र काउन्सिलले त्यो बोलेको पनि छैन। र जस्तो छानबिनका कुराहरू र केही हुँदै गर्दाखेरि पनि त्यसका आधारहरू हुन्छन्, जुन अपरेसन गर्दै गर्दा, उपचार गर्दै गर्दा क्षतिपूर्ति दिने पनि त आधारहरू क्रिएट गर्नुपर्ने हुन्छ। त्यही हुनाले चिकित्सक पेसालाई नै धराशायी गर्ने गरी राज्यले अगाडि जानु हुँदैन भन्ने हाम्रो कुराहरू छ। र यी सबै कुरामा बसेर अब साथीहरूसित र सम्बन्धित निकायहरूसित बसेर यसलाई चाहिँ अब एउटा सल्युसनमा जानुपर्छ र त्यसको लागि हामी चाहिँ पहल गर्छौँ। चिकित्सकको अनि जब क्रिएसनका कुराहरू छन्, अब ट्रिपल एस भन्छौँ हामीले, स्यालेरी, सेक्युरिटी र सब स्पेसलिटीका कुराहरू। अहिले जब क्रिएट भइरहेको अवस्था छैन, साथीहरू चाहिँ प्राइभेटमै काम गर्नुपर्ने अथवा जबलेस हुनुपर्ने अवस्था छ। त्यही हुनाले जबको लागि चाहिँ दरबन्दी खोल्ने कुराहरू जस्तो हाम्रो बिचमा पनि कुरा भएर अघिल्लो स्वास्थ्य मन्त्रीजी हुँदाखेरि 2100 प्रत्येक वर्ष 2100 दरबन्दी खोल्ने चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको र यसरी थप्दै जाने भन्ने कुराहरू पनि चिकित्सक सङ्घकै पहलमा भएको र त्यसलाई पनि कसरी हुन्छ अगाडि बढाउने र चिकित्सकहरू देशमा बसेर काम गर्न सक्ने वातावरणको चाहिँ सुनिश्चितता गर्ने नै जस्तो मूल चाहिँ मेरो काम हुनेछ। अहिले भएको डिस्टेन्सका कुराहरू, चिकित्सक चिकित्सक बिचको कुराहरू, चिकित्सक र समाज बिचको कुराहरू, त्यसलाई चाहिँ कसरी हुन्छ दूरी कम गर्ने कुराहरू नै रहन्छन्। चिकित्सक स्वास्थ्यकर्मी बिचको हार्मोनीका कुराहरू छन्, बिरामीसितका चाहिँ हार्मोनीका कुराहरू छन्, रिलेसनका कुराहरू छन्, प्राइभेट इन्स्टिट्युटमा साथीहरूले काम गर्दै गरेका पीडाहरूका कुराहरू छन्। यी सबैलाई हामी बसेर समेटेर कसरी जाने भन्ने हिसाबमा सरसल्लाहमै अगाडि बढ्छौँ र त्यसको लागि साथीहरूलाई चाहिँ ढुक्काउन नै म अनुरोध गर्छु। सहमति भएर नै हामी अगाडि बढ्छौँ, सहमतिको विकल्प छैन र सहमति गरेरै हामी अगाडि बढ्छौँ र सहमति हुन्छ। विगत महासचिवमा हुँदाखेरि गरेका कामहरूको क्यारी आउट गर्नुपर्नेछ, त्यो कुराहरू छ र इभन सदस्य हुँदाखेरिदेखि मैले काम गर्दै आएको छु त्यो र साथीहरूको बिचमा परेका समस्याहरूलाई जहिले पनि अगाडि सरेर लडिरहेको अवस्था छ। त्यही कारण यी नै आधारहरू चाहिँ लामो समयदेखि विगत 25-30 वर्षदेखि स्वास्थ्य क्षेत्रमै हकहितकै लागि लडेको हुनाले साथीहरूले चाहिँ पक्कै पनि मलाई चाहिँ विश्वास गर्नुहुनेछ यसपालि भन्नेहरू नै मेरो चाहिँ आधारहरू। त्यो राइट्सको लागि र जब क्रिएसनको लागि चिकित्सक सङ्घ पैरवी गर्छ र लड्दै हिँड्छ। र कहाँ कहाँ जस्तो कहाँ गएर कुरा गर्नुपर्ने हो सम्बन्धित प्लानिङहरूमा प्लानरहरूसित पनि हामी भेट्छौँ र हामीले त्यसको चाहिँ किन आवश्यकता छ भनेर बुझाउँछौँ। बुझाइसकेपछि पक्कै पनि उहाँहरूले बुझ्नुहुनेछ। र 48 सालदेखिको दरबन्दी खास त्यसरी बढेको अवस्था छैन विगतमा र सेवाहरू बढिरहेको छ र मानिसहरूको चाहिँ स्वास्थ्य सेवा चाहिँ लिने प्रोसेस र पहिलाभन्दा जस्तो अहिले के छ भने प्राइभेटकै जस्तो चाहिँ सेवा सुविधा सरकारीमा पनि चाहिन्छ भन्ने अवस्था छ। त्यो कारणले गर्दा पनि जनशक्तिहरूको आवश्यक हुन्छ त्यो कुरा। अर्को पहिले नै नपुग जनशक्तिहरू छ, बिरामीको लोड बढी छ। यी सबै कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्नको लागि दरबन्दी नै बढ्नुपर्छ भनेर विगतमा नै कुरा गरेको हुनाले अगाडि बढाएको हो र त्यहीँ टेकेर हामी त्यहीँबाट अगाडि सुरु गर्छौँ र यसो गर्दै गर्दा चाहिँ पक्कै पनि प्लानिङमा बस्ने हाम्रो चाहिँ अग्रजहरू भनौँ, सरहरू भनौँ, उहाँहरूले न्याय गर्नुहुने नै जस्तो लाग्छ हामी। र हामीले यथेष्ट प्रेसर क्रिएट गर्न हामी सक्षम हुन्छौँ र दरबन्दी चाहिँ खुलाउन सक्छौँ जस्तो लाग्छ हामी र त्यही लाइनमा अगाडि बढ्छौँ। सो मैले अहिले नै अब यो गर्छु त्यो गर्छु भनेर आश्वासन म दिँदिनँ, तर जस्तो कि झन् विगतमा गरेका कामहरू र साथीहरूसितै सँगै रहेर जुन प्रत्येक इभेन्टमा अगाडि बढेका कुराहरूलाई सम्झना भन्दै र आगामी एनएमएलाई चिकित्सक मैत्री र एकाडेमिक्सहरूमा जर्नलको एउटा क्षेत्रमा र यङ जेनेरेसनहरूलाई कसरी समेट्ने भन्ने कुराहरूमा प्लान गरेर हामी अगाडि बढ्छौँ। यी कारणहरूले गर्दा साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यही आधारमा नै मेरो उम्मेदवारी हो। चिकित्सकहरू र चिकित्सक पेसा संवेदनशील पेसा हो र संवेदनशील पेसाले उठाएका आवाजहरूलाई संवेदनशील भएर सुन्नुपर्छ राज्यले भन्ने कुराहरू हो। त्यो आवाज सुन्ने अवस्था पक्कै पनि बन्नेछ र हस्, धन्यवाद, नमस्ते।